नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आज वैशाख 12 गते गोर्खाको बारपाक केन्द्र बनाएर विनाशकारी भूकम्प गएको 2 वर्ष पुरा भएको छ। विनाशकारी भूकम्पबाट 9000 भन्दा बढीको ज्यान गयो भने लाखौं निजी सम्पत्ति ध्वस्त भयो। 2 वर्ष बित्यो, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण बन्यो। बन्ने क्रममा कति सकस भयो, कति विवाद भयो, कारण थियो राजनीतिक स्वार्थ। बल्ल बल्ल बन्यो, करिब 730 दिन बित्यो। 730 दिनमा यसले के गर्यो भनेर सोध्यो भने प्राधिकरणका प्रमुखलाई स्पष्ट जवाफ दिने ठाउँ छैन। दुईजना कलाकारले बस्ती बसाले, तर सरकारले दाता सम्मेलन गर्यो तर काम गर्न सकेन, कारण राजनीतिक भागबण्डा। आज हामी यिनै विषयवस्तुमा पीडितहरूको आवाज बोकेर एकजना राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका पूर्व प्रमुख कार्यकारी अधिकृतसँग छलफल गर्दैछौँ। उहाँ हुनुहुन्छ सुशील गेवाली। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
भूकम्प पीडितहरूलाई चाहिँ आराम छैन, किन?
छैन? अब यो त स्वयंसिद्ध तथ्य हो। घर बनाउन चाहनु भएको छ, घर बनाउनु पर्ने छ, उहाँहरूको घर बन्न सकिरहेको छैन। त्यो त स्वयंसिद्ध तथ्य छ, सबैलाई जगजाहेर भएकै विषय हो।
किन? तपाईँले पनि यो प्राधिकरणको नेतृत्व गरे होइन?
प्राधिकरणको नेतृत्व गरे हो र मैले जहिलेसम्म काम गरेको थिएँ, मैले गरेको काम सबैको अगाडि फेरिस्त चाहिँ स्वतः सिद्ध छ। जतिखेर परिणाम आउने खालको अवस्था सिर्जना भएको थियो, जतिखेर समग्र राजमार्ग बनेर चाहिँ त्यसमा चाहिँ गाडी कुदाउने खालको अवस्था सिर्जना भएको थियो, मलाई त्यहाँबाट त्यतिखेर तत्कालीन अवस्थामा चाहिँ त्यहाँबाट चाहिँ निकालियो। र
तपाईँलाई बर्खास्त गरियो।
अहिलेको अवस्थाको विषयमा चाहिँ मलाई लाग्छ त्यसको बारेमा चाहिँ
अलिकति तपाईँको कार्यकालको समीक्षा गर्नै पर्छ, किनकि यसको उत्तरदायित्व वहन तपाईँले पनि गर्नुपर्छ यो कमजोरीको।
यो चाहिँ एउटा कुरा त्यतिखेरको अवस्थाको जे खालको चाहिँ अवस्था छ त्यसको बारेमा चाहिँ उत्तरदायित्व वहन स्वाभाविक ढङ्गले मैले गर्नै पर्छ। त्यस पछाडि चाहिँ जे खालको अवस्था छ त्यो अवस्थाको बारेमा चाहिँ अब अहिलेको वर्तमान सरकार, वर्तमान चाहिँ प्राधिकरणको नेतृत्वले त्यसको बारेमा चाहिँ बताउने छ।
पक्कै पनि यो नेतृत्वले के गर्यो, गोविन्द पोखरेलको नेतृत्वले के गर्यो भन्ने पनि जनतालाई छर्लङ्ग छ र तपाईँको कार्यकालमा के भयो भनेर पनि जनतालाई छर्लङ्ग छ। दाता सम्मेलन गरियो, अरबौं रुपियाँ मागियो, ल्याएर थन्काइयो, जाडो गयो, बर्सात गयो, दसैँ तिहार गयो, यी भक्तपुरका भूकम्प पीडितहरू खुल्ला आकाशमुनि बाँच्न बाध्य भए, कलिला बालबालिकाहरू खुल्ला आकाशमुनि पढ्न बाध्य भए, स्वास्थ्य चौकीहरू ध्वस्त भए, त्यहाँ उपचार गर्न जनताले पाएनन्। एउटा इच्छा शक्ति भयो भने मानिसले काम गर्छ। अहिले कुलमान सिंह घिसिङको कुरा गरौँ र यसभन्दा अगाडि लालबाबु पण्डितको पनि कुरा गरौँ। किन प्राधिकरणमा चाहिँ इच्छा शक्ति नभएको त्यहाँको नेतृत्व तहलाई?
एउटा कुरा के बुझ्न जरुरी छ तपाईँ मिडियाका साथीहरूदेखि हामी सबैले भन्दा कि पुनर्निर्माणको काम र अर्को कुनै एउटा सेक्सुअल हिसाबले गर्ने काममा चाहिँ अत्यन्त ठुलो फरक छ।
किन?
किनभने पुनर्निर्माणको कामको यति व्यापकता छ, तपाईँ एउटा चाहिँ कुनै काम गर्दै हुनुहुन्न, तपाईँको चाहिँ 10 लाख जति चाहिँ घर चाहिँ को पुनर्निर्माणको काम छ, चाहिँ हजारौँ स्कुलको चाहिँ पुनर्निर्माणको काम छ, स्वास्थ्य संस्थाहरूको पुनर्निर्माणको कामहरू छ र यो चाहिँ एउटा निकायले गरेर चाहिँ सम्पन्न हुने खालको काम होइन। यसमा समग्र निकाय, राज्य संयन्त्रका सबै चाहिँ संरचनाहरू समग्रतामा चाहिँ स्थानीय तहको चाहिँ जनताहरूको समेतको व्यापक परिचालनद्वारा मात्रै चाहिँ पुनर्निर्माणको काम सम्भव हुन्छ। त्यो नगर्दासम्म हुँदैन। त्यसैले यसलाई अर्को कुनै कुरासँग तुलना गरेर चाहिँ भन्न सकिने खालको विषय होइन। जहाँसम्म तपाईँले चाहिँ अहिले चाहिँ भन्नुभयो यो चाहिँ कामहरूको चाहिँ तपाईँको एक लेभलको सुस्तता अहिले पछिल्लो समयमा छाएको कुरा एउटा यथार्थ हो। तर पुनर्निर्माण प्राधिकरण जतिखेर चाहिँ गठन भयो, 8 महिनाको पछाडि मात्रै पुनर्निर्माण प्राधिकरण चाहिँ गठन भएको अवस्था थियो। त्यस्तो अवस्थामा चाहिँ काम चाहिँ सम्हालेको, त्यो सम्हाल्दाखेरि चाहिँ एउटा ऐन दुईजना कर्मचारीको चाहिँ भरमा के चाहिँ बस्ने कोठा खोज्दै गरेर चाहिँ तपाईँको काम चाहिँ सुरुवात गरेर चाहिँ हामीले त्यतिखेर चाहिँ एउटा दात्री निकायहरूको शर्त अनुसारको चाहिँ सर्वेक्षणलाई सम्पन्न गरेर लाखौँको सङ्ख्यामा चाहिँ तपाईँको त्यो शर्तलाई पुरा गरेर चाहिँ जनताको खातामा पहिलो किस्ताको रकम चाहिँ पुर्याउने काम चाहिँ हामीले सम्पन्न गरेका थियौँ। त्यस्तै गरी हामीमा चाहिँ प्राधिकरणको
तपाईँले पहिलो किस्ता पठाउँदाखेरि कस्तो किसिमको प्रतिक्रिया आयो थाहा पाउनुभयो? कति अव्यवस्थित भयो त्यो पहिलो किस्ता? जनता अथवा भूकम्प पीडितले कसरी त्यो पैसा समाप्त गरे, कसरी सके?
कसरी
राज्यको कोष हो नि, सही व्यवस्थापन गर्नु जिम्मेवारी तपाईँको पनि थियो नि।
एउटा तपाईँ एउटा कुरा चाहिँ यसलाई कसरी बुझ्नु भएको छ?
म त जनता बाहिर जे देखाएको छु मेरो आँखाले त्यही नै तपाईँलाई सवालको जवाफ मागिरहेको छु।
व्यवस्थापन एकछिन, म एकछिन होइन आँखाको ठिक छ एकदमै। यसलाई तपाईँलाई म के भन्छु भने व्यवस्थापन भनेको के हो भन्दा जनताको हातमा एक पैसा पनि ड्रप नभइकन, कहीँ कतै त्यसको मिसयुज नभइकन जनताको हातमा पैसा पुर्याउने खालको काम थियो। नेपालमा हाम्रो मुलुकमा जनतालाई चाहिँ विभिन्न चाहिँ हिसाबले चाहिँ पैसा विगत बाँड्दाखेरि चाहिँ चाहे तपाईँ वृद्ध भत्ताको कुरा गर्नुहोस्, चाहे अरू यावत कुरा गर्नुहोस्, वृद्ध भत्ता यो बाँड्दाखेरि चाहिँ विभिन्न खालका चुहावट भएको लगायतको कुराहरू आउँथ्यो। हामीले यस्तो प्रणाली विकास गऱ्यौँ, जनताले ब्याङ्कमा गएर पैसा निकालेपछि स्वतः पैसा प्राप्त गर्ने खालको व्यवस्था मिलायौँ। यो प्रकृतिको चाहिँ व्यवस्थापन चाहिँ योभन्दा अगाडि कहिले एक मिनट
जनताले त्यो पैसालाई सही रूपमा सदुपयोग गर्ने व्यवस्थापन तपाईँले किन गर्नु भएन?
एकछिन सुन्नु तपाईँ चाहिँ एउटा कुरा म चाहिँ मेरो कुरा चाहिँ क्लियर हुन दिनुहोस्।
पक्कै पनि
या चाहिँ जनताको हातमा पैसा पुग्ने खालको कुराको निम्ति जुन खालको व्यवस्थापन गर्यौँ नेपालको इतिहासमा यस्तो प्रक्रियाबाट ब्याङ्किङ प्रणालीबाट जनतालाई चाहिँ हातमा पैसा पुग्ने गरेर चाहिँ एकसाथ जनताले चाहिँ ब्याङ्कमा गएर खाता नखोलिकन पैसा लिन जान सक्ने खालको अवस्था चाहिँ पुऱ्याएको कुनै अर्को रेकर्ड छ? त्यो कुरा चाहिँ त्यो तत्कालीन अवस्थामा चाहिँ हामीले पुऱ्यायौँ। जहाँसम्म जनताले चाहिँ त्यो पाएको पैसालाई चाहिँ सदुपयोग गर्ने कुरा हो, त्यो त जनताले चाहिँ सदुपयोग गरेर जाने कुरा हो एक, त्यसमा जनताहरूलाई नै जिम्मेवार बनाएर जाने हो। दोस्रो कुरा चाहिँ यहाँ अहिले चाहिँ कुराकानी आउँदाखेरि तपाईँलाई चाहिँ जे भन्दै हुनुहुन्छ, हामीले एउटा योजना बनाएका थियौँ। आज चाहिँ यो चाहिँ तपाईँको यो चाहिँ च्यानलमा मैले अहिले भन्दै थिएँ, सायद सरकारको तर्फको प्रतिनिधि, प्राधिकरणको तर्फको प्रतिनिधि भएको भए सायद त्यसको जवाफहरू चाहिँ उहाँहरूले दिने हुन्थ्यो होला। तर हामीले चाहिँ के कुरा गरेका थियौँ भने कार्ययोजना चाहिँ पारित गरेका थियौँ, जुन कार्ययोजना अनुसार विगतमै चाहिँ अभियान जसरी सञ्चालन गरेर हामीले चाहिँ तपाईँको चाहिँ 5 लाख करिब करिब जनतालाई चाहिँ अनुदानको रकम उपलब्ध गरायौँ। त्यही अभियानका साथ काम गर्ने गरेर चाहिँ विशेष कार्ययोजना पारित गरेका थियौँ, जसमा स्थानीय तहमा जनताको सामुदायिक चाहिँ संयन्त्रहरू बनाउने, सामुदायिक समितिहरू बनाउने, जोसँग जनताको अन्तर्सम्बन्ध राज्यको संयन्त्रहरूसँग बनाउने र त्यसलाई चाहिँ जनतालाई अनुशिक्षण दिएर काम अगाडि बढाउने खालको योजना थियो। त्यो योजना जसरी कार्यान्वयन हुनुपर्थ्यो यो बिचमा कार्यान्वयन हुन सकेन। यसको जवाफ चाहिँ मैले होइन, मलाई लाग्छ वर्तमान चाहिँ नेतृत्वले दिनेछ।
तपाईँलाई म धेरै उदाहरण प्रस्तुत गर्दिनँ। दुईजना कलाकारले बस्ती बसाले, एकजना व्यक्तिले धादिङमा गाउँ बसाले, नेपाल सरकारले के बसाल्यो? ए भन्छन् जनता।
तपाईँले भन्नुभएको विषय यो सन्दर्भ सान्दर्भिक पनि छ। म
730 दिनमा 400वटा घर, कतिवटा स्तूपा, कतिवटा पुरातात्विक संरचना बने।
एउटा तपाईँलाई चाहिँ यो विषय तपाईँले चाहिँ मैले अहिले भने सरकारको प्रतिनिधिसँग तपाईँले सोध्नुहुनेछ, त्यसको जवाफ लिनुहुनेछ। मैले चाहिँ देखेको विषय चाहिँ के हो भने म चाहिँ सम्मान गर्न चाहन्छु धुर्मु सुन्तली दुईजना कलाकारहरूलाई, जसले एउटा चाहिँ मोडलको रूपमा चाहिँ काम गर्नुभयो र जसलाई सघाउने कुरामा चाहिँ प्राधिकरणले समेत पनि गरेर त्यस अवस्थामा चाहिँ हामीले एग्रिमेन्ट गऱ्यौँ, सम्झौता गऱ्यौँ, सहजीकरण गऱ्यौँ। त्यो काम गर्ने कुरामा चाहिँ एउटा चाहिँ हामीले साथ पनि दियौँ र त्यो बन्यो। तर यो चाहिँ हाम्रो सबैको निम्ति एउटा गर्वको विषय पनि हो र चाहिँ सामूहिक बस्ती कसरी बनाउन सकिन्छ, चाहिँ एकीकृत बस्तीहरू कसरी बनाउन सकिन्छ एउटा मोडेल पनि प्रस्तुत भयो। तर एउटा दुईटा दुई तिनवटा कुराहरू यो विषयमा चाहिँ ख्याल गर्न जरुरी छ। सतही ढङ्गले मात्रै कुरा गर्ने भन्दा पनि हामीले त्यसलाई चाहिँ बुझ्न जरुरी छ।
भन्नुहोस् त।
ती घरहरू भन्दाखेरि कति रकममा बनेको थियो तपाईँलाई थाहा छ? कति पैसा खर्च भएको थियो तपाईँलाई थाहा छ? सायद तपाईँले यो हेक्का राख्नु भएको छैन, त्यसको जानकारी राख्नु भएको छैन।
होइन, एउटा व्यक्ति र इच्छा शक्ति, राज्य र उसको तुलना त फरक हो।
म एकछिन होइन एकछिन होइन, म भन्दै जान्छु एकछिन, मेरो सुन्नुहोस् तपाईँले एकछिन केही कुरा।
भन्नुहोस् त,
र चाहिँ त्यहाँ चाहिँ भएको खर्च भनेको चाहिँ 7 लाखदेखि चाहिँ 8 लाख रुपियाँको चाहिँ खर्च भएको अवस्था छ एकजना व्यक्तिको घर बन्नको लागि। हामी राज्य संयन्त्रको तर्फबाट कति अर्बौँ खरबौँ पैसा आएको छ भनेका छौँ, तर कति पैसा दिँदैछौँ? 3 लाख रुपियाँ दिँदैछौँ, जम्मा 3 लाख रुपियाँ दिँदैछौँ। 7 लाख रुपियाँ भएको अवस्थामा त्यस्तो घर बन्न सक्दो रहेछ, एउटा मोडल देखियो, नमुना देखियो, तर राज्यले 7 लाख रुपियाँ दिन सक्छ? म तपाईँलाई अहिले नै सोध्छु, अन्तर्राष्ट्रिय समुदायबाट प्राप्त भएको रकम निश्चित चाहिँ क्षेत्रमा चाहिँ खर्च गर्ने भनेर भनिएको छ।
किन सक्दैन?
3 लाख रुपियाँ दिँदाखेरि चाहिँ आज करिब करिब चाहिँ 3 खरब जतिको रकम चाहिँ खर्च हुने खालको अवस्था छ। त्योभन्दा थप पैसा तपाईँ चाहिँ बाहिर चाहिँ तपाईँको चाहिँ जतिखेर पनि मागेर चाहिँ अर्को ट्याक्स पेयरसँग माग्न सकिँदैन। म तपाईँसँग सोध्न चाहन्छु, म एक मिनट, न सकिन्छ सकिन्छ सकिन्छ, त्यो अनुसारको पैसा पनि दिने खालको कुरा भएको छ।
जति पैसा थियो त्यसलाई सही रूपमा सदुपयोग गर्न सकिन्थ्यो नि। अनि
यो एउटा पार्ट भयो। तर एउटा चिज चाहिँ के हो भनेदेखि हामी आफैले चाहिँ आफैलाई सोधौँ कि अर्को 3 खरब रुपियाँ ल्याउनलाई 7 खरब चाहिँ 7 लाख रुपियाँ बराबरको जानलाई चाहिँ अर्को डबल पैसा चाहिँ चाहिने भयो।
होइन, हामीले काम गरेर देखाइदिएको भए त दाताहरू फेरि पनि खुसी हुन सक्थे होला नि त।
म एकछिन एकैछिन सुन्नुहोस्, होइन एकछिन सुन्नुहोस्, एकछिन सुन्नुहोस् तपाईँ, एकछिन चाहिँ यो कुरामा म क्लियर गराउन चाहन्छु। त्यो गर्नको निम्ति चाहिँ हामीले चाहिँ अतिरिक्त थप पैसा चाहिँ जोहो गर्नु पर्यो। सरकारसँग त्यो त स्केलमा चाहिँ पैसा चाहिँ छैन। त्यसको निम्ति के गर्नु पर्यो भन्दा ट्याक्स पेयरको हिसाबले तपाईँ हामी थप त्यति पैसा चाहिँ उठाउन तयार छौँ, हामी हाम्रो पकेटबाट पैसा तिर्न तयार छौँ, नेसनल ट्रेजरीमा पैसा दिन तयार छौँ। सायद चाहिँ हामी त्यो स्केलमा पैसा दिन तयार हुँदैनौँ होला। त्यसैले कुरा चाहिँ के हो भनेदेखि हामीले सीमित पैसाबाट बनाउँदैछौँ। त्यसैले तुलना गर्दाखेरि एउटै धरातलमा तुलना गरेर जानुपर्ने हुन्छ। चाहिँ अहिले धादिङमा बनेको घर पनि 8 देखि 10 लाख रुपियाँको चाहिँ रेसियोमा बनेको अवस्था छ। त्यसैले पैसाको चाहिँ एउटा जुन खालको चाहिँ सिचुएसन छ त्यो सिचुएसनले घर यो एकछिन
अनि ज्ञवाली सर, तपाईँले यो पनि सुन्नु भएको छ होला, दातारले भनेको यदि तिमीहरूले समयमै रकम उपयोग गर्दैनौ भने हामी फिर्ता गर्न सक्छौँ, हामी असहयोग गर्न सक्छौँ भनेर।
एउटा चिज चाहिँ के होइन, यसलाई केही कुरा होइन, एकदम होइन, कमजोरी छन् यसमा त, कमजोरी छन् र मैले चाहिँ यो कमजोरीको विषयमा चाहिँ यो के छ अहिले चाहिँ भन्ने खालको कुरामा चाहिँ म प्राधिकरणले दिने जवाफलाई चाहिँ म दिँदैन।
होइन, हामी आफ्नो कमजोरीलाई पनि स्पष्ट राखौँ न, होइन, यी घाम झैँ छर्लङ्ग भएका विषयहरू
तर मेरो कुरा म एकछिन मैले एउटा म यो बताउँछु त, होइन तपाईँलाई म बताउँछु, होइन म तपाईँलाई बताउँछु, होइन तपाईँलाई म बताउँछु।
होइन, तपाईँ पनि त्यो नेतृत्वकर्ता भएर बाहिरिएको मानिस हुनाले मैले यो सवाल तपाईँलाई जोड्नै पर्छ।
दाताहरूले दिएको रकम तपाईँले हेर्नुभयो भने कहाँनिर खर्च गरेर आएको छ भन्दाखेरि त्यसको निश्चित चाहिँ क्षेत्रमा तपाईँको कुनै शिक्षामा छ, कुनै चाहिँ तपाईँको पुरातात्विक सम्पदामा छ, कुनै चाहिँ तपाईँको जीविकोपार्जनसँग सम्बन्धित छ, कुनै चाहिँ हाउसिङसँग छ, घर निजी आवास पुनर्निर्माणसँग चाहिँ सम्बन्धित काममा चाहिँ दाताहरूबाट प्राप्त हुने रकमबाट बन्ने घरहरू भनेको चाहिँ करिब करिब 25%को हाराहारीभन्दा अहिले छैन। अहिले चाहिँ 75% जतिको रकम त नेपाल सरकारबाटै बेहोर्नु पर्ने अवस्था छ। क्रमशः काम गर्दै जाँदाखेरि चाहिँ यसलाई चाहिँ क्रमशः बढाउँदै जान सकिन्छ, त्यो यथार्थ हो। दाताहरूले त्यो प्रतिबद्धता पनि व्यक्त गरेको अवस्था छ। तर अहिलेको वर्तमान अवस्थाको चाहिँ वास्तविकता के हो भनेदेखि सरकारले धेरै पैसा चाहिँ लगानी गरेर दिएर चाहिँ जाने खालको अवस्था हो। यस्तो होइन कि चाहिँ तपाईँको प्रशस्त पैसा छ।
होइन, म अझै तपाईँलाई भन्छु, म भन्नुहोस् त,
एकछिन जनतालाई चाहिँ सुशिक्षित गर्न जरुरी छ तपाईँको यो चाहिँ मिडिया मार्फत कि प्रशस्त जति पनि पैसा छ अनि जति पनि खर्च गर्न सकिन्छ भन्ने खालको अवस्था होइन। हाम्रो आवश्यकता भनेको 938 अरब बराबरको आवश्यकता हो। त्यो आवश्यकतामा हामीसँग कति पैसा बराबरको चाहिँ दाताबाट कमिटमेन्ट आएको छ भन्दाखेरि 343 अरबको, 343 अरब नै पुरै आउँदाखेरिको अवस्थामा पनि हामीलाई अर्को दुई भाग जति अझै प्लस चाहिँ रकमको आवश्यकता पर्ने गर्छ। तसर्थ के हो भन्दाखेरि दाताको पैसा आएको छ, सदुपयोग गर्नुपर्नेछ, त्यो चाहिँ त्यसको बारेमा चाहिँ जानुपर्नेछ। अहिले त पछिल्लो चरणमा आएर चाहिँ थुप्रै खालका कमी कमजोरीहरू देखा परेका छन्। कार्ययोजना अनुसार चाहिँ कामहरू अगाडि बढ्न सकेको अवस्था छैन। तर चाहिँ यो अर्को पाटोको चाहिँ रियालिटी भनेको यो पनि हो।
अहिले यही अवस्थामा काम गरियो भने अझै 20 वर्ष लाग्छ अरे एउटा तथ्याङ्कले, रिसर्चले। अहिले जुन प्राधिकरणले जुन शैलीमा जुन ढिलासुस्तीमा काम गरिरहेछ 20 वर्ष लाग्छ अरे। तपाईँको कार्यकाललाई पनि सन्तोषजनक मानिएन है, एकदमै खुल्लम रूपमा छलफल गर्ने हो भने तपाईँ र सरकारको त टसलै पर्यो होइन।
अब
त म अलिकति तपाईँमाथि लागेका आरोप पनि यहाँ मैले राख्नै पर्छ, स्पष्ट गर्नुपर्छ। तपाईँ एउटा सामाजिक उत्तरदायित्व वहन गरेर बसेको व्यक्ति हुनाले तपाईँको कार्यकालमा प्राधिकरण एनजिओकरण भयो, राज्यलाई विश्वास थिएन, राज्यका थुप्रै अङ्गहरू थिएन काम गर्ने,
कसले भन्यो तपाईँलाई?
त्यही थियो तपाईँमाथि आरोप
होइन, कसले भन्यो, कहाँनिर थियो?
होइन?
तपाईँ बताउनुहोस्, कुन चाहिँ एनजिओलाई एमालेकरण एनजिओकरण गरेर चाहिँ प्राधिकरण तपाईँ म चाहिँ एनजिओकरण भन्दै, म एनजिओकरणै भन्दैछु।
मैले एमालेकरण भनिनँ, तपाईँले आफैले भन्नुभयो एमालेकरण भन्न चाहिनँ।
एनजिओकरण गरेर प्राधिकरणले चाहिँ आफूले कुन चाहिँ कार्यक्रम एनजिओलाई दिएछ?
कतिवटा संस्थाले पैसा पाए,
होइन, तपाईँ बताउनुहोस् न, तपाईँ आफै बताउनुहोस् न, तपाईँ आफै बताउनुहोस् न। जब तपाईँले जे भन्दै हुनुहुन्छ, कुन चाहिँ तपाईँलाई जसले आरोप लगायो चाहिँ प्राधिकरणले चाहिँ तपाईँको एनजिओकरण गर्यो भनेर चाहिँ जे आरोप लगाउनु भयो, एकछिन तपाईँ सुन्नुहोस्, होइन तपाईँ बताउनुहोस् कि चाहिँ तपाईँ प्राधिकरणको पैसा चाहिँ प्राधिकरणले आफूले चाहिँ तपाईँको चाहिँ रकम म हुँदासम्म, म अहिलेको चाहिँ के गरेको छ मलाई थाहा छैन, म हुँदासम्म एक रुपियाँ पनि कुनै एनजिओलाई चाहिँ प्राधिकरणले काम गर्ने गरेर पैसा दिएको छैन।
कतिवटा संस्थाले पाए प्राधिकरणको त्यो पैसा, कतिवटा संस्थाले पाए भनिदिनुहोस् न मलाई। तर एमाले निकट एनजिओले थुप्रै पैसा पाए भनेर खबरहरू सार्वजनिक भएका थिए।
जब तपाईँ चाहिँ एउटा पनि एनजिओलाई कुनै निकट छोडिदिनुहोस्, एउटा पनि एनजिओलाई प्राधिकरणले चाहिँ सम्झौता गरेर पैसा दिएको छैन भनेपछि अनि चाहिँ अर्को एमाले, काङ्ग्रेस वा माओवादी अरू पार्टी भनेर कसरी आउँछ? प्राधिकरणले त गरेको के मात्रै हो त्यतिखेर अवस्थामा भन्दाखेरि बाहिर छिरेट लिएर जथाभावी रूपमा चाहिँ एनजिओहरूले चाहिँ विभिन्न बाहिरबाट लिएर आएका चाहिँ रकमहरूलाई जुन खर्च गरिरहेका थिए त्यसलाई एउटा सूत्रमा बाँधेर एउटा दिशानिर्देश गरेर एउटा विशेष अनुगमनको चाहिँ फ्रेमवर्क बनाएर त्यसको चाहिँ कार्यविधि बनाएर त्यसलाई चाहिँ दिशानिर्देश चाहिँ गरेको।
त्यसैमाथि शङ्का गरे।
त्यो के को त्यो तपाईँको त्यसमाथि कसरी शङ्का? तपाईँ लथालिङ्ग पारामा छोड्दाखेरि चाहिँ ठिक, अनि त्यसलाई चाहिँ बाँधेर एउटा चाहिँ दिशामा चाहिँ निर्देश गर्दाखेरि बेठिक, कसरी बेठिक?
दिँदाखेरि केही सीमित व्यक्ति, केही सङ्गठित समूहलाई दिइयो।
तपाईँ प्राधिकरण आफैले जब दिँदैन, दिएको छैन भने तपाईँ चाहिँ अनि कसरी चाहिँ भन्नुहुन्छ कि चाहिँ सङ्गठित गरेर कसलाई दियो, कुन चाहिँ छ मलाई बताउनुहोस्।
तपाईँले खबरहरू सुन्नु भएको थियो, एमाले निकट
होइन, तपाईँ कहाँ छ खबर कस्तो? तपाईँ सुन्नुहोस्, तपाईँको खबरहरू कस्तो ढङ्गले आउँछन्, विभिन्न ढङ्गले आउँछन्, त्यसको पछाडि नजाउँ। म तपाईँसँग सोध्दैछु, कुन चाहिँ एनजिओलाई कसलाई चाहिँ प्राधिकरणले सुशील गेवाली चाहिँ तपाईँको त्यसको प्रमुख कार्यकारी अधिकारी हुँदाखेरि चाहिँ सम्झौता गरेर चाहिँ प्राधिकरणको पैसा दिएछ, मलाई बताउनुहोस् तपाईँले।
त्यो बेलामा एनजिओहरूको बेइमानी तपाईँले कति देख्नुभयो?
तपाईँको चाहिँ यसमा बेइमानी त्यस्तो होइन। हामीले के गर्यौँ भने मैले चाहिँ एनजिओको अहिलेको विषय चाहिँ मैले चाहिँ मलाई थाहा, तपाईँ चाहिँ म अहिले तपाईँलाई न तपाईँलाई म चाहिँ के भन्छु भनेदेखि एनजिओहरूलाई चाहिँ प्राधिकरणले गरेको के हो भन्दा जथाभावी खर्च गर्ने कुरामा रोक लगायो, 20% भन्दा बढी ओभरहेड खर्च गर्न पाइँदैन भन्ने खालको कुराको प्रावधान लिएर आयो।
के गरे एनजिओले? अहिले पनि के गरिरहेछन् एनजिओहरूले? अनि त्यो तपाईँको समयको कालमा पनि उठेको थियो सवाल।
अनि त्यस्तै गरेर चाहिँ पैसा जनतालाई चाहिँ दिँदाखेरि चाहिँ जथाभावी दिन पाइँदैन, ब्याङ्किङ प्रणालीबाट मात्रै दिनुपर्छ, जसरी सरकारले दिन्छ त्यही प्रक्रियाबाट दिनुपर्छ भनेर भन्यो।
एउटा घर
यो एकछिन स्टार्ट एकछिन
बनाएर एउटा गाउँ बनाउँछु भनेर जिम्मा लिएका संस्थाहरूले एउटा घरको छानो लगाएर उनीहरूले पाएको सहयोगहरू सिद्ध्याएका छन्।
तपाईँ यो कुरा चाहिँ अहिले प्राधिकरणसँग सोध्नुहोस् के भएको छ भनेर। मैले बनाउ गर्दासम्म चाहिँ यस्तो खालको अनियमितता हुन दिएको थिएन। त्यसलाई समग्रतामा चाहिँ हामीले चाहिँ नियमन गर्ने काम गऱ्यौँ। चाहेका थिए एनजिओहरूले चाहिँ आफ्नो स्वच्छन्द ढङ्गले काम गर्न, हामीले त्यसलाई रोक लगायौँ र चाहिँ हामीले के भन्यौँ भन्दाखेरि तपाईँहरूले गर्ने काम एउटा निश्चित विधि र प्रक्रियाबाट चाहिँ जानुपर्छ। सरकारले एउटा ढङ्गले चाहिँ गर्ने, तपाईँहरूले आफ्नै तरिकाले जथाबनलाई चाहिँ गर्न पाइँदैन भनेर हामीले चाहिँ त्यसको खालको व्यवस्थापन गऱ्यौँ। त्यो चाहिँ हाम्रो एनजिओ सङ्घ परिचालन समिति कार्यविधिले त्यसलाई स्पष्ट दिशानिर्देश गरेको छ। त्यसलाई चाहिँ कुनै खालको चाहिँ तपाईँको चाहिँ काम गर्दाखेरि चाहिँ नवीकरण गर्नुपर्ने, वार्षिक रूपमा त्यसको मूल्याङ्कन गर्ने खालको प्रावधानहरू राख्यौँ। अब प्रश्न के हो भनेदेखि त्यसरी गर्ने कुरामा चाहिँ वर्तमान रूपमा चाहिँ काम गरिएको छ कि छैन? हामीले त्यो ट्र्याकमा लिएर आयौँ त, त्यो अनुसार दिशानिर्देश गर्ने काम त गऱ्यौँ त।
एकैछिनको विश्रामपछि अरू थुप्रै सवाल जवाब छन्, त्यसपछि आउँछु म। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा आज हामी विनाशकारी भूकम्पले लथालिङ्ग भएका घर र मानिसहरूको बस्ती अनि समुदाय, त्यसपछि सरकारी संरचना किन पुनर्निर्माण हुन सकेन र प्राधिकरण किन सुस्तायो र प्राधिकरणभित्र किन राजनीतिक गन्ध आइरह्यो र किन प्राधिकरणलाई राजनीतिकरण गर्न खोजियो र जनताले किन न्याय पाएनन् भन्दा पनि हुन्छ, किन ओत पाएनन्। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका पूर्व प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
तपाईँले समुदायको परिचालन गर्छु र प्राथमिकतामा राख्छु भन्नुभएको थियो, कति परिचालन गर्नुभयो त्यो समयमा?
हामीले त्यतिखेर समुदायलाई परिचालन गर्ने खालको एउटा फ्रेमवर्कै बनायौँ, फ्रेमवर्क नै बनायौँ। सर्वेक्षण गर्ने काममा हामीले चाहिँ समुदायलाई परिचालन गऱ्यौँ, समुदायको सहयोग लियौँ, जसको आधारमा चाहिँ अहिलेसम्म नेपालमा सबैभन्दा ठुलो सर्वेक्षण करिब करिब 2000 भन्दा बढी जनशक्ति एकसाथ परिचालन गरेर चाहिँ हामीले सम्पन्न गऱ्यौँ। अत्यन्त ठुलो डेटाबेस पनि बन्यौँ, एउटा सूचना प्रणाली बन्यो। आज तपाईँ कुनै पनि चाहिँ जनताको केही कम्प्लेन आयो भने तपाईँ त्यसमा चाहिँ सूचना प्रणालीमा गएर हेर्न सक्ने अवस्था हुन्छ। जनतालाई सिधै चाहिँ ब्याङ्कमा गएर पैसा प्राप्त गर्ने खालको अवस्था बनायौँ।
तपाईँ ठ्याक्कै सान्दर्भिक सवालमा उठाउनुभयो, जनताको गुनासो भन्नुभयो, 1 लाख गुनासा अलपत्र छन्।
र त्यो एकछिन त्यसैमा
प्राधिकरणमा अहिले पनि 1,29,908वटा गुनासा दर्ता भएका छन्। खोइ त सम्बोधन भएको?
यो चाहिँ यसको सम्बोधन हुनु पर्थ्यो भएन। मैले मेरो कार्यकालमा म बताउँछु त, म तपाईँलाई यहीँ बताउँदैछु, मैले मेरो कार्यकालमा करिब 89,000 गुनासाहरू त्यतिखेरको अवस्थामा मैले चाहिँ फर्स्युट गरेको थिएँ।
तपाईँको यो डाटा तपाईँको कार्यकालसँगै जोडेर आएको है फेरि।
त्यसको चाहिँ तपाईँको निराकरण गरेको थिएँ कसरी जाने भनेर सबै खालको तथ्याङ्कहरूलाई सार्वजनिक गर्ने अवस्थामा हामीले पुर्याएका थियौँ। त्यस पछाडिको अहिलेको अवस्थाको बारेमा त्यो मैले चाहिँ जवाफ दिने विषय भएन, अहिलेको प्राधिकरणको नेतृत्वले भन्ला।
मैले सोधेको थिएँ गोविन्द पोखरेललाई पनि समाधान हुँदैछ भनेर तपाईँकै शैली, तपाईँकै जस्तै भाषामा उहाँले उत्तर दिनुभयो।
मैले त समाधान हुँदै छैन भनेन नि, मैले त समाधान गरिसकेँ यति सङ्ख्याको भनेर भने। र सँगसँगै मैले के कुराको प्रस्ताव राखेको थिएँ सरकार समक्ष भन्दा गुनासो फर्सेट चाहिँ 1,76,000 वटा गुनासोहरू हुन्, 29,000 होइन। त्यो गुनासोहरू चाहिँ तपाईँको यसलाई पौष मसान्तसम्ममा चाहिँ यसलाई चाहिँ गुनासो सम्बोधन गरेर जाने खालको कार्ययोजना नै चाहिँ मैले चाहिँ निर्णय गरेर सार्वजनिक गरेको थिएँ। गोरखापत्रमा चाहिँ तत्कालीन अवस्थामा मैले चाहिँ माघ 2 गते यो सम्पूर्ण रूपमा सार्वजनिक गरे पनि गरिसकेको अवस्था हो। त्यस्तै गर्दाखेरि मैले त स्पष्ट रूपमा कार्ययोजनासहित कहिले कसरी गर्ने के गर्ने भन्ने सहितको चाहिँ लिएर आएको थिएँ र चाहिँ सबै कामहरू चाहिँ एउटा ढङ्गले गतिमा चाहिँ रिजल्ट परिणाम निकाल्न थाल्दाखेरिको अवस्थामा चाहिँ यो परिवर्तन भयो, नेतृत्व परिवर्तन भयो। अब अरू विषय त तपाईँले चाहिँ उहाँलाई नै सोध्न सक्नुहुन्छ।
प्रधानमन्त्री स्वयंले तपाईँको कामप्रति असन्तुष्टि जनाउनुभयो, सुस्तता भयो, सरकारलाई असहयोग गरेको भनेर उहाँले प्रष्ट सार्वजनिक कार्यक्रममै भन्नुभयो।
अब तपाईँलाई चाहिँ म एउटा कुरा दृष्टान्त दिन्छु, म एउटा बताउँछु चाहिँ सार्वजनिक रूपमा सबै जनताको बिचमा पनि यो कुरा बताउन जरुरी छ, भन्न जरुरी छ।
भन्नुहोस् त।
चाहिँ नयाँ चाहिँ सरकार परिवर्तन पछाडि सामान्य अहिलेको वर्तमान प्रधानमन्त्रीज्यूको अध्यक्षतामा भएको आश्विन 10 गतेको बैठकले, निर्देशक समितिको बैठकले प्राधिकरणले गरेको काम, मेरो नेतृत्वमा प्राधिकरणले गरेको काम चाहिँ सन्तोषजनक रूपमा भएको र चाहिँ यसले चाहिँ विभिन्न प्रतिकूलताका बावजुद राम्रो काम भएको भनेर प्रशंसा गर्नुभएको छ। प्रशंसाका साथ निर्णय भएको छ। यस्तो होइन कि चाहिँ त्यसमा सामान्य प्रधानमन्त्रीज्यूको हस्ताक्षर सहितको निर्णय भएको छ। अनि त्यही कुराको चाहिँ तपाईँको चाहिँ सन्दर्भमा चाहिँ मन्त्री परिषदमा आएर चाहिँ निर्णय हुँदाखेरि चाहिँ असन्तोष, यो त आफैमा विरोधाभासपूर्ण कुरा भएन र। त्यसैले चाहिँ यो विषय त अब चाहिँ यसको चाहिँ मलाई लाग्छ यसको रेस्पोन्स मलाई थाहा छैन सरकारले कसरी भन्छ, तर एउटा कुर्सीमा बस्दाखेरिको चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ सन्तोषजनक राम्रो भन्न पर्ने अनि अर्को चाहिँ तपाईँको चेयरमा बस्दाखेरि चाहिँ त्यसलाई असन्तोषजनक र राम्रो भएन भनेर भन्ने, अब यो आफैमा विरोधाभासपूर्ण कुराको बारेमा मैले त्यसमा कुनै चाहिँ टिप्पणी अर्को गरिराख्नुको कुनै जरुरी नै
यो होइन, जुन उद्देश्यका साथ यो प्राधिकरण गठन भएको थियो त्यो उद्देश्य एकदम छातीमा हात राखेर भन्नुहोस्, विचारभन्दा माथि बसेर भन्नुहोस्, त्यो पुरा भएको छ? त्यो जनताले त्यसको महसुस गर्न पाएका छन्?
अहिले चाहिँ छैन। यसमा कुनै म अहिले भन्छु, अहिले चाहिँ तपाईँको त्यो स्थिति छैन, दिन सक्ने अवस्थामा छैन।
होइन तपाईँको होइन, मलाई फेरि म तपाईँलाई प्रश्न
त्यो अवस्थामा प्राधिकरणको जे कामहरू चाहिँ अगाडि बढ्न पर्थ्यो, सरकारले जसरी यो काम अगाडि लैजान पर्थ्यो त्यो खालको अनुभूति दिने काम गर्न सकेन। तर हामीले जे खालको चाहिँ अवस्था बनाएका थियौँ, मैले तपाईँलाई एउटा दृष्टान्त दिन्छु। त्यो जतिखेर चाहिँ अहिलेको चाहिँ नयाँ सरकार आएपछि सामान्य प्रधानमन्त्रीज्यूले 45 दिनभित्र चाहिँ अनुदान वितरणको काम सम्पन्न गर्ने भनेर चाहिँ एउटा चुनौतीपूर्ण कामको चाहिँ बारेमा जिम्मेवारी चाहिँ राख्नुभयो। मैले भने, मैले सहर्ष स्वीकार गरेँ, सामान्य प्रधानमन्त्रीज्यू यो काम चाहिँ हामी सम्पन्न गर्न सक्छौँ। तर सरकारका यी सम्बन्धित निकायहरूले कामहरू चाहिँ यसरी यसरी गर्न जरुरी छ, त्यसो गरेको अवस्थामा प्राधिकरणले आफ्नो काम गर्छ र हामी 45 दिनभित्रमा जनतालाई चाहिँ को चाहिँ 5,33,000 जनता जुन 11 जिल्लाका छन्, त्यो गुठी अरू जग्गासँग सम्बन्धित गुनासो रहेका जग्गा बाहेक कानुनी समस्या व्यवधान भएका बाहेकलाई हामी सक्छौँ भनेर भन्यौँ। हामीले त्यो कुरा सम्पन्न गरेर देखायौँ। यस्तो होइन कि चाहिँ मैले यो दावा गर्दै छैन कि चाहिँ यो काम चाहिँ तपाईँको चाहिँ गर्न सक्थेँ वा त्यो विगतमा चाहिँ त्यो खालको चुनौतीलाई चाहिँ स्वीकार गरेर हामीले काम सम्पन्न गरेर देखाएका पनि छौँ। त्यसैको आधारमा चाहिँ एउटा विशिष्ट कार्ययोजना हामीले चाहिँ अगाडि लिएर अभियानको रूपमा काम सम्पन्न गर्ने गरेर तपाईँलाई म चाहिँ बताउन चाहन्छु, तपाईँको चाहिँ यही कार्ययोजनामा चाहिँ लेखिएको छ कहिले चाहिँ कामको कार्यक्षेत्र के हो, काम कहिले सुरु गर्ने, कुन निकायले काम गर्ने, सम्पन्न कहिले गर्ने, त्यसको चाहिँ समस्या के हो, समाधानको उपाय के हो, यसलाई चाहिँ पैसा कति चाहिन्छ, यी समग्र कुराहरू चाहिँ तपाईँको विस्तृत रूपमा चाहिँ हरेक एक्टिभिटीको चाहिँ हामीले गरेका छौँ। तर अहिले तपाईँले चाहिँ सायद चाहिँ तपाईँको त्यो नोटिसमा आएको छ कि छैन, अहिलेसम्म त्यसको विषयमा चाहिँ अनुगमनको विषय भएको छैन। न त नयाँ दिशा चाहिँ पक्रेर जान सकेको स्थिति देखिन्छ, न त पुरानो चाहिँ तपाईँको फ्रेमवर्कको आधारमा जाने खालको अवस्था भइरहेको छ। र चाहिँ यसले चाहिँ तपाईँको चाहिँ पुनर्निर्माण वास्तवमा चाहिँ तपाईँले अहिले भन्नुभयो जस्तै चौबाटोमा रुमो लिएर बसेको चाहिँ अवस्था चाहिँ छ। यस
अर्बौं रुपियाँ छ, राजनीतिकरण यसैमै हाली मुहाली गर्न पाइन्छ कि भन्ने दाउ पनि छ।
अब मैले चाहिँ यस्ता राजनीति हालिमुहाली त्यतातिर चाहिँ जाँदिनँ, तर सरकारले म भन्छु, तर सरकार वर्तमान सुन, तर वर्तमान सरकार
तपाईँलाई ज्यावाली सर, मलाई यति एउटा भनिदिनुहोस् कि यति धेरै राजनीति यो संस्थामा आवश्यक छ?
छैन।
अनि यो राजनीतिक नियुक्ति गर्ने संस्था हो
यो त राजनीतिभन्दा, यो राजनीतिक ऊ भन्दा चाहिँ माथि उठेर काम गर्यो।
होइन? मलाई यति भन्नुहोस् न, म तपाईँलाई मैले लक्षित गरेर भन्न खोजे पनि होइन, एउटा सामाजिक व्यक्ति भए पछाडि एउटा सामान्य नागरिकको हैसियतमा मैले तपाईँलाई सवाल जोडेको, यति धेरै राजनीतिकरण गर्न आवश्यक छ यो संस्थालाई?
होइन, यो संस्थामा राजनीतिकरण गर्ने संस्थै होइन यो, होइन।
राजनीतिक नियुक्ति गर्न पनि आवश्यक छ
तपाईँलाई म भन्छु, यो कुरा त कहाँनिर हो भने तपाईँको ऐनमा चाहिँ आधारित भएर जान्छ।
होइन?
एकछिन एकछिन तपाईँले चाहेर वा तपाईँले यस्तो गर्नुपर्छ भन्ने कुरा होइन।
संसदले बनाएको ऐनले कस्तो खालको प्रावधान र कस्तो खालको व्यक्तिलाई चाहिँ नियुक्ति गर्ने भनेर त्यहाँनिर चाहिँ व्यवस्था गरेको छ। त्यसबाट एकछिन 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 यसलाई चाहिँ संसदले पारित गरेको थियो, त्यो ऐनको सम्मान गर्न चाहिँ पर्छ भन्ने मलाई लाग्छ।
ऐन बनाउने पनि यिनै राजनीतिक दलकै नेता हुन्।
अब जहाँसम्म तपाईँको चाहिँ यसको नियुक्तिको विषय छ, म कुनै राजनीतिक रूपमा चाहिँ बसेको चाहिँ व्यक्ति होइन, तपाईँलाई थाहा छ। म चाहिँ यो ठाउँमा आउनु अगाडि कुनै अर्को संस्थाको सचिव स्तरको चाहिँ एउटा चाहिँ पोजिसनमा तपाईँको एकछिन नगरको प्रमुख कार्यकारी अधिकृत थिए, त्यहाँनिर त्यहाँको सिइओको रूपमा काम गरिरहेको थिएँ भने कार्यकारी निर्देशक रूपमा काम गरिरहेको थिएँ।
तपाईँ नगर विकास कोषको प्रमुख कार्यकारी अधिकृत हुनुहुन्थ्यो, तर तपाईँले त्यही बेलामा आइसकेपछि कर्मचारीले असहयोग गरे भन्ने खालको गुनासो पनि पोख्नु भएको थियो होइन?
र म तपाईँलाई एउटा कुरा बताउँछु, मैले चाहिँ तपाईँको चाहिँ यहाँ काम गरेर आउँदाखेरि चाहिँ त्यहाँ चाहिँ काम गर्दा गर्दै त्यो संस्थामा म प्रतिस्पर्धाका साथ दुईटा कार्यकालसम्म प्रतिस्पर्धात्मक ढङ्गले चाहिँ आएर चाहिँ प्रमुख कार्यकारी अधिकृत रूपमा काम गरेको थिएँ, कुनै पोलिटिकल नियुक्तिमा चाहिँ थिएन। तर यो चाहिँ काममा सरकारले तत्कालीन अवस्थामा चाहिँ मूल्याङ्कन गरेर तपाईँ यो कामको जिम्मेवारी लिनुहोस्, यसलाई चाहिँ तपाईँको गर्नुहोस् भनेर मैले चाहिँ त्यो ठाउँको सिइओको पोजिसन अहिलेको सिइओको भन्दा पनि चाहिँ सेवा सुविधा लगायत अरू सबै कुरा चाहिँ राम्रो हुँदाहुँदै पनि मैले एउटा चाहिँ समर्पणको भावका साथ भूकम्प पीडित जनताको निम्ति केही काम गर्नुपर्छ भन्ने एउटा सोचका साथ म चाहिँ यो चुनौतीलाई स्वीकार गरेर यो काममा जिम्मेवारी लिएर आएको। त्यसले गर्दाखेरि चाहिँ यसमा मेरो नियुक्ति कुनै राजनीतिक हिसाबले चाहिँ नभइकन एउटा प्रोफेसनल लेभलमा आएको।
तपाईँ सिइओ भएपछि जनताले के पाए?
जनतालाई चाहिँ तपाईँको चाहिँ तपाईँ एउटा कुरा के बुझ्न जरुरी छ भने कुनै पनि कामलाई चाहिँ सुरुवात गर्नका लागि तपाईँसँग संस्थाको संरचना, त्यसको योजना, त्यसको कार्य, एक मिनट आउनुहोस्, एक भयो, शुभ प्रारम्भ भयो।
त्यसको शुभ प्रारम्भ त तपाईँले गर्न सक्नुहुन्थ्यो,
म तपाईँलाई एउटा दृष्टान्त दिन चाहन्छु।
भन्नुहोस् त, तपाईँ लिएर आउनु भएको छ
आजै तपाईँको चाहिँ उसमा यो हाम्रो चाहिँ अति पोलिटिकल, तपाईँले भन्नुभयो पोलिटिकल हिसाबले चाहिँ पछिल्लो सत्तारोहणको एउटा चाहिँ अस्त्रको रूपमा चाहिँ काम गर्न थाल्दाखेरि चाहिँ पुनर्निर्माणलाई चाहिँ लथालिङ्ग अवस्थामा पुर्याएको स्थिति दृष्टान्त हाम्रो सामु छ। संसार जसले विपद पछाडिका पुनर्निर्माण चाहिँ संलग्न भएर काम गरेको छ, त्यसमा चाहिँ विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, भारत, चीन, चाहिँ इन्डोनेसिया, चाहिँ पाकिस्तान लगायतका विभिन्न मुलुकहरूमा जसरी पुनर्निर्माण विगतमा भए, यी सबै कुराको अनुभव सँगालेका अन्तर्राष्ट्रिय समुदायले त्यतिखेर चाहिँ हामीले जुन ढङ्गको जुन स्पिडमा काम गर्दै थियौँ, यद्यपि ढिलो भएको थियो, जनताको अपेक्षा अनुसार चाहिँ त्यो कामहरू अगाडि बढ्ने कुराको जुन अपेक्षा थियो त्यो अनुसार चाहिँ काम बढ्नको निम्ति एउटा नकारात्मक खालको चाहिँ अवस्था सिर्जना भएको थियो। तर चाहिँ सम्पूर्ण चाहिँ अन्तर्राष्ट्रिय दात्री समुदायहरूले चाहिँ प्रशंसा गरेर चाहिँ रिटर्नमा लेखेर चाहिँ तपाईँको चाहिँ त्यो उहाँहरूले चाहिँ त्यसलाई चाहिँ यो अहिलेको मोमेन्टम जुन क्रिएट भएको छ, जसरी पुनर्निर्माणको काम अगाडि बढाएछ, त्यसमा पनि यो अहिलेको नेतृत्वले जसरी काम गर्दैछ त्यो कामप्रति चाहिँ प्रशंसा गरेका छन् र चाहिँ सरकारलाई के भनेका छन् भने पुनर्निर्माणको समग्र कामलाई सरकारले सपोर्ट गर्नु पर्यो, सहयोग गर्नु पर्यो। उहाँहरूले चाहिँ भनिराख्नु भएको छ यदि यो कामलाई चाहिँ राम्रोसँग अगाडि गयो भने हामी यो मोमेन्टम क्रिएट भइराख्यो भनेदेखि हामी थप सहयोग गर्न सक्छौँ आएको थियो।
थप सहयोग गर्छु पनि भनिरहेका छन्।
तर यो समग्र कुरा एकदमै छन्।
तपाईँलाई अब म अलिकति यो प्रशंसा पनि हाम्रो लागि सुखद हो, तर तपाईँले अझै म थप्छु तपाईँलाई, भन्नु।
तर यसलाई म भनेको त्यसैले मैले के बताउन खोजेँ, मैले चाहिँ यो कुरा चाहिँ मैले चाहिँ सुखद भन्नुको अर्थ म तपाईँलाई एउटा कुरा अझै एक मिनट मात्रै यसलाई चाहिँ म के भन्छु भन्दाखेरि सुखद भन्ने कुरा त्यतिखेर आउनेछ जतिखेर जनता आवासभित्र बस्नेछन्, जतिखेर जनताका आफ्नै एउटा चाहिँ बास हुनेछ। त्यो नहुँदासम्म अरू कामको तयारीको क्रममा रहेको कुराले जनताले अनुभूत गर्ने स्थिति हुँदैन।
अनि अहिले गेवाली सर, अहिले जनताले त्यो पाएका छन्, अनि त्यो प्रशंसा बोकेर हामी हिँडेको के अर्थ?
तर प्रोफेसनल्सहरू यो क्षेत्रमा लागेकाहरूले चाहिँ त्यसलाई थाहा हुन्छ कि चाहिँ छैनन् नि, त्यसैले त समस्या हो। त्यसैले तपाईँले अब होइन, म चाहिँ तपाईँलाई त्यसैले के भन्न चाहन्छु भने तपाईँले सोध्न जरुरी छ। अब सरकारले चाहिँ जे उद्देश्यका साथ नेतृत्व परिवर्तन गरेको चाहिँ पहिलाको पूर्व चाहिँ कार्यकारी अधिकृतलाई, प्रमुख कार्यकारी अधिकृतलाई के त्यो उद्देश्य पुरा भयो त? समस्या के थियो भन्दाखेरि नेतृत्वमा थिएन, प्रमुख कार्यकारी अधिकृतको चाहिँ सन्दर्भमा थिएन, समस्या चाहिँ हाम्रो राज्य प्रणालीमा र चाहिँ कार्यशैलीमा चाहिँ समस्या थियो, हाम्रो संरचनामा समस्या थियो।
होइन, त्यो त कङ्ग्रेसको पालामा कङ्ग्रेसले, एमाले एमाले, माओवादी माओवादी सबैले परिवर्तन गरे नि।
त्यो विषयमा चाहिँ
अब त्यसलाई अब त यो रूपमा पनि नहेरौँ। यति धेरै राजनीति यो संस्थामा आवश्यक थियो कि थिएन? तपाईँले ऐनको प्रस्तुत गर्नुभयो, यो ऐन नै कसरी बन्यो भन्ने पनि अब जगजाहेर छ। राजनीतिक सहमति भएको ऐनमा राजनीतिकरण हुँदैन भनेर जनताले विश्वास गर्दैन।
होइन, तपाईँ एउटा कुरा सुन्नुहोस्, होइन यसमा एउटा कुरा म एउटा थोरै म राख्न चाहन्छु।
अब मलाई यति भन्नुहोस्, अब मलाई यति भन्नुहोस् होइन, तपाईँले यति सुगर, तपाईँले अन्तर्राष्ट्रिय दाती निकायको प्रशंसा पत्र बोकेर आउनु भएको छ त्यो प्रिन्ट गरेर, तर नेपाली त्यो भूकम्प पीडितहरूको घर आँगनमा यो खालको खुसी पाइन्छ?
होइन, म एउटा होइन, तपाईँ सुन्नुहोस्, होइन मैले यही भने खुसी छैन, खुसी छैन।
अनि
मैले के मात्रै बताउन खोजेको भने खुसी त्यतिखेर हुन्छ, अघि मैले भनिसकेँ, जतिखेर जनताको चाहिँ आफ्नो बास हुनेछ र उहाँहरू त्यहाँभित्र बस्ने स्थिति हुनेछ, जीवनयापनका चाहिँ जीविकोपार्जनका अरू कामहरू हुनेछन्, त्यसपछि मात्रै खुसी थाहा हुनेछ। तर मैले भन्न खोजेको कुरा के हो भनेदेखि हामी त्योसम्म पुग्नका निम्ति निश्चित एउटा चाहिँ दिशाहरू, विभिन्न माइलस्टोनहरू, दिशा के अरे स्टेपहरू पक्रेर त्यहाँसम्म पुग्ने हो, एकैचोटि चाहिँ पुग्ने भनेर पुग्न सकिँदैन। त्यसको आधार चाहिँ तयारी भइरहेको थियो, तर त्यो आधार अनुसार काम
गेवाली सर, 2 वर्ष भयो एउटा धरहराको कतिचोटि उद्घाटन गरियो, प्रारम्भ भएको छ।
भएको छैन हो।
अनि
मैले त्यसैले अहिले सोध्नुहोस्, अब म तपाईँलाई यही भन्छु, अहिले चाहिँ तपाईँको
अब रानी पोखरी धेरै पर पुग्नु पर्दैन, त्यहाँ लथालिङ्ग छ। तपाईँ भक्तपुरका स्कुलहरूको हालत तपाईँले देख्नु भएको छ?
तपाईँले गोर्खा यतिखेर गैर आवासीय नेपालीले बनाइरहेछन्, सरकार कहाँ छ? त्यो तपाईँमाथि पनि लागू हुन्छ क्या?
होइन, तपाईँ एउटा कुरा कसरी बुझ्न जरुरी छ भने पुनर्निर्माणको काम सरकार एक्लैले गर्ने काम होइन। यसमा सबै क्षेत्रलाई, गैर सरकारी संस्था, अरू विभिन्न निकाय, अन्तर्राष्ट्रिय समुदाय सबैको चाहिँ सामूहिक प्रयासबाट गर्ने हो। यो कुरा बुझ्न जरुरी छ। अर्कोले गर्यो सरकारले गरेन भन्ने मात्रै पनि विषय होइन। तर म तपाईँलाई
निजी क्षेत्रले सक्ने, सरकारले नसक्ने कस्तो देश हाम्रो भनेको।
होइन तपाईँलाई एउटा कुरा बुझ्न के छ भने निजी क्षेत्र अरूले चाहिँ गर्ने चाहिँ तपाईँको एउटा सानो स्केलमा हुन्छ, सरकारले गर्ने कुराको समग्रतामा गर्नुपर्ने हुन्छ। तपाईँ एउटा निश्चित कसैलाई देखाएर चाहिँ काम गर्नुको मात्रै अर्थ हुँदैन, त्यो चाहिँ महत्त्वपूर्ण छ। तर म तपाईँलाई के भन्न चाहन्छु भने आजको यो चाहिँ तपाईँको यो बहसमा विशेष गरेर तपाईँले चाहिँ एउटा अहिलेको वर्तमान चाहिँ रूपमा चाहिँ रहेको सरकारको वा कसैलाई राख्नुभएको भए सायद यो फलदायी हुन सक्थ्यो, फलदायी हुन सक्थ्यो।
अनि म भोलि म पक्कै भोलि मैले गोविन्द पोखरेलज्यूलाई पनि मैले सोधेको छु।
तर के हो भने तपाईँले चाहिँ यस्तो प्रश्न सोध्नुहुन्छ जुन सोध्नुपर्ने ठाउँमा तपाईँ त्यो चाहिँ नभएर आज चाहिँ तपाईँको चाहिँ
होइन, यो उत्तरदायित्व, यो संस्थाको नेतृत्व तपाईँले कुनै समय गरेको हुनाले तपाईँलाई यो सवाल पनि जोड्नु सान्दर्भिक हुन्छ भनेर ठानेर मैले तपाईँलाई जोडेको। म गोविन्द पोखरेलज्यूलाई पनि मैले समय लिएको छु, उहाँसँग पनि म कुराकानी गर्छु। यति हो, हामीले देखेका जे छौँ त्यही जस्ताको तस्तै हाम्रा दृश्य हामीले जे देख्छौँ त्यही नै तपाईँहरूलाई सवालको रूपमा राख्छौँ। तपाईँलाई थाहा छ, मैले धेरै भनिरहनु पर्दैन।
होइन, ठिक छ।
अनि
मैले त भन्न खोजेको के भनेदेखि तपाईँको जुन खालको जिज्ञासाहरू छ नि, जिज्ञासाहरू जहाँ राख्नु पर्ने थियो, जहाँ राख्नु पर्थ्यो होइन, त्यो ठाउँमा भयो भने सायद चाहिँ त्यसको चाहिँ जवाफ तपाईँले चाहिँ अहिले तत्कालको अहिलेको आउन सक्थ्यो होला।
मैले तपाईँको आशय पनि मैले बुझेँ। म पोखरेलज्यूलाई पनि बोलाउँछु म।
मैले चाहिँ दिने भनेको चाहिँ विगतमा के थियो, कसरी गएको थियो भन्ने खालको एउटा महत्त्वपूर्ण चाहिँ तपाईँको चाहिँ फ्रेमवर्कका साथ काम अगाडि गयौँ।
अब मलाई तपाईँ एउटा नगर विकास कोष लगायतका विभिन्न संस्थामा तपाईँले लामो समय झन्डै 20 वर्षको अनुभव पनि बटुल्नु भएको छ। तपाईँलाई के लाग्छ यो कति वर्षमा सम्पन्न हुन्छ होला यो पुनर्निर्माण काम?
पुनर्निर्माणको हेर्नुहोस् चाहिँ सुनिलजी, मैले भन्छु यो गतिले त यसले त काम गर्दैन, तर तपाईँ हामी पेसिमिस्टिक वा चाहिँ निराशावादी भएर पनि काम चल्नेवाला छैन।
अनि यही गतिमा
हाम्रोमा चाहिँ एउटा चाहिँ आशाको संचार, एउटा विश्वास चाहिँ हाम्रो बिचमा चाहिँ चाहिन्छ। म के भन्छु भने अहिले चाहिँ एउटा ठुलो चाहिँ समस्या, चुनौतीपूर्ण समस्या के हो भन्दा माथि म सरकारको अरू ठाउँको कमेन्ट मात्रै गर्दिनँ। अहिलेको हाम्रो सङ्क्रमणको जुन खालको परिवेशमा हामी छौँ, स्थानीय तहमा जनप्रतिनिधिहरू छैनन्, जनप्रतिनिधिमूलक निकायहरू छैनन्, र चाहिँ स्थानीय तहमा चाहिँ जनतालाई चाहिँ स्वामित्व लिने, जनतालाई चाहिँ गोलबन्द गर्ने, पुनर्निर्माणको काममा चाहिँ लैजाने खालको चाहिँ फ्रेमवर्क चाहिँ अहिले छैन। त्यसैले हामी आशावादी के हुन जरुरी छ भन्दाखेरि चाहिँ त्यसको स्वामित्व लिने चाहिँ संरचनाहरू चाँडै नै आउँदैछन्। स्थानीय तहमा स्थानीय तहको निर्वाचन हुँदैछ, त्यसले पुनर्निर्माणको समग्रतामा चाहिँ आफ्नो क्षेत्रको चाहिँ नेतृत्व लिने खालको अवस्था हुन्छ। आज गाविसमा गाविस सचिवसम्म नभएको अवस्थाबाट पुनर्निर्माणको काम गर्नुपर्ने स्थिति छ। एउटा परिवेश त हो त यो त। त्यसले कहीँ कसैलाई एकजना दुईजनालाई चाहिँ दोष लगाएर चाहिँ त्यसबाट उम्किने भन्ने खालको अवस्थामा हामी जान सक्ने स्थिति छैन। यो समग्र परिवेशलाई बुझ्न चाहिँ जरुरी छ र त्यहाँ चाहिँ जानेर समस्या चाहिँ त्यसको समाधान लिएर चाहिँ अगाडि जान जरुरी छ। त्यसको निम्ति हामीले चाहिँ एउटा कार्ययोजना बनाएका थियौँ। त्यसको अर्थ हामी कतिखेर चाहिँ निर्वाचन होला त्यसपछि मात्रै चाहिँ हामी काम गरौँला भनेर चाहिँ लाग्ने हो त, त्यस्तो पनि होइन। त्यसको निम्ति म आउँदैछु, एउटा कुरा म होइन, मैले आउँदैछु थोरै,
अहिले फेरि गोविन्द पोखरेलज्यूले स्थानीय तहको निर्वाचनको कारण यो काम प्रभावित हुन सक्ने भनेर उहाँले भन्नुभएको छ।
मैले एकछिन होइन म तपाईँलाई एउटा कुरा चाहिँ जनतालाई चाहिँ सूचित गर्न जरुरी छ, बताउन जरुरी छ। त्यसको निम्ति चाहिँ के खालको खाका हामीले चाहिँ अगाडि सार्यौँ, के गर्ने भनेर सार्यौँ भन्दाखेरि स्थानीय तहमा पुनर्निर्माण सामुदायिक समितिहरू गठन गरौँ प्रत्येक टोल र बस्तीहरूमा, गाविस तहमा त्यसको समन्वयात्मक संयन्त्र बनाऊ जसले राज्यका अङ्गहरूसँग त्यसको चाहिँ ब्रिजिङ गर्ने काम गर्न सक्छ। त्यसो भए पनि पुनर्निर्माणमा जनतालाई चाहिँ सहभागी गराउन सकिने अवस्था बन्न सक्छ। तर विडम्बनाको स्थिति के हो सुनिलजी भन्दा अहिले पनि तपाईँको चाहिँ त्यसमा विशेष गरेर सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय त्यो जिम्मेवारी सुम्प्यो निर्देशक समितिले, तर त्यो चाहिँ हामी एउटा स्पिडमा अगाडि बढाइसकेका थियौँ, हाम्रो 100-150 जता सङ्ख्यामा चाहिँ त्यो चाहिँ बनाइ पनि सकेका थियौँ, तर पछाडि त्यो चटक्कै छुटेको अवस्था भएको छ। त्यसले गर्दाखेरि चाहिँ पुनर्निर्माणलाई होलसेलमा चाहिँ बताएर यो भएन भन्ने खालको कुरा भन्दा कहाँनिर चाहिँ त्यसको एक वास्तविक रूपमा समस्या हो, त्यसको समाधान कसरी गर्ने भन्ने कुरामा विहङ्गम हिसाबले समग्रतामा छलफल गर्नु जरुरी छ।
गेवाली सर, तपाईँले राखेका यी जिज्ञासाहरू म गोविन्द पोखरेललाई जस्ताको तस्तै राख्नेछु। तपाईँले जति विश्वासको साथ भन्नुभएको छ, उहाँको प्रतिक्रिया के आउँछ त्यो पनि हेर्नुहोला।
म तपाईँलाई अर्को पनि यही जोड्छु एकछिन। यसमा चाहिँ एकजना गोविन्द पोखरेल वा अर्को कुराको मात्रै विषय होइन सुनिलजी, यसमा चाहिँ जरुरी के छ भने अब एउटा चाहिँ विशेष चाहिँ छलफल जरुरी छ। त्यो छलफलमा त्यो राष्ट्रिय रूपमा चाहिँ छलफल जरुरी छ, बहस जरुरी छ।
एउटा मलाई
नेपालको पुनर्निर्माणको वास्तविक समस्या कहाँनिर हो? जे खालको मैले चाहिँ हिजो समस्या राखेँ, आज गोविन्दजीले पनि त्यही समस्या राख्नु भएको छ। स्वायत्तता चाहिँ भएन पुनर्निर्माण प्राधिकरणलाई, बजेटको पुनर्निर्माण कोषको चाहिँ परिचालन गर्ने खालको अवस्था भएन, जनशक्तिको व्यवस्थापन गर्दाखेरि क्याबिनेटमा लिएर गएर दरबन्दी स्वीकृति गर्नुपर्ने अवस्था भयो, उही पुरानो ढर्रामा जाने खालको अवस्था भयो। जे कुरा चाहिँ मैले विगतमा राखेको थिएँ आज पनि उहाँले त्यही कुराको उठाइराख्नु भएको छ। त्यसैले चाहिँ अवस्था के हो भने चाहिँ सिइओको नेतृत्व परिवर्तनले काम गर्नेवाला छैन।
प्राधिकरण स्वायत्त हुनु पर्यो।
काम चाहिँ के हो भन्दाखेरि चाहिँ यसको चाहिँ तपाईँको स्वायत्तता जे दिइएको छ त्यसको कार्यान्वयन गर्नु पर्यो, सरकारले त्यो कार्यान्वयन गर्ने खालको अवस्था सिर्जना गर्नु पर्यो। यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
यो किन राज्यको यो प्राधिकरणमाथि यो किन यति गहिरो नजर किन? मलाई खुलेर तपाईँले भन्न सक्नुहुन्छ, यहाँ केही आर्थिक त केही हिनामिना गर्न सक्ने अवस्था छ?
मैले चाहिँ म एकदम क्लियर भन्छु, एकदम जनताको सामुन्ने तपाईँ एकदम स्पष्ट हुनुहोस् र म जनताको बिचमा चाहिँ अत्यन्त चाहिँ त्यसलाई चाहिँ क्लियर गरेर पनि भन्न चाहन्छु।
होइन, मलाई स्पष्ट जनता हेर्नुहोस्, जनता रोएर बसेका छन्।
पुनर्निर्माण प्राधिकरणमा यदि मैले त्यसलाई चाहिँ फरक खालको दृष्टिकोण राखेको स्थिति हुन्थ्यो, त्यसमा चाहिँ हिनामिना गर्ने स्थिति राखेको हुन्थ्यो भने त्यसको समग्र कार्यान्वयन गर्ने आफैले गर्ने खालको फ्रेमवर्कबाट जान्थ्यो, आफैले टेन्डर गर्ने, आफैले खरिद गर्ने, आफैले कार्यान्वयन गर्ने फ्रेमवर्कबाट जान्थ्यो। तर मैले त्यो नभएर चाहिँ प्राधिकरणलाई दिशानिर्देश गर्ने, अनुगमन गर्ने, यसलाई चाहिँ ओभरसाइटको रूपमा काम गर्ने र चाहिँ त्यो फ्रेमवर्कमा रहेर गएर चाहिँ अरू कार्यान्वयन निकायहरू चाहिँ सम्बन्धित मन्त्रालयभित्र विशेष कार्यान्वयन इकाइहरू संरचनाहरू खडा गरेर काम गर्ने एप्रोचमा लिएर गयौँ। आफैले काम गर्ने भन्दा गराउने एप्रोचमा काम हामी अगाडि बढायौँ। यो कुराले चाहिँ प्रष्ट गराउँछ कि चाहिँ त्यति प्राधिकरणको चाहिँ हामीले चाहिँ यसलाई पारदर्शितालाई, यसको चाहिँ एउटा चाहिँ तपाईँको इमान्दारितालाई चाहिँ कति चाहिँ उच्च महत्त्वका साथ अगाडि बढाएका थियौँ। त्यसले गर्दाखेरि चाहिँ तर अब अहिले चाहिँ के छ भन्ने खालको कुराको विषय चाहिँ म भन्न मलाई थाहा छैन। त्यो चाहिँ तपाईँहरूले चाहिँ वर्तमान सोध्न चाहन्छ।
तपाईँले अहिले के भइरहेछ भनेर चासो राख्नु भएको छैन?
अनि चासो त स्वाभाविक रूपमा हुन्छ, स्वाभाविक रूपमा हुन्छ नि।
अनि
तर तपाईँको जे प्रश्न चाहिँ तपाईँले सोध्नुभयो त्यो विषय त हिजोको अवस्थाको कुरा मात्रै नै भन्न सक्ने भएँ मैले।
पक्कै पनि। अब हामी बहस धेरै गर्छौँ, तर फेरि भन्छु, तपाईँले आफ्नै आँखाले देख्नु भएको छ जनताको अवस्था। अब पैसा छ, सदुपयोग भएको छैन, किन यसो कार्ययोजना नै स्पष्ट नभएर हो?
एउटा कुरा के छ सुनिलजी भने नि, एउटा यथार्थ कुरा बताउनु पर्छ।
तपाईँसँग मैले यथार्थ नै माग्न खोज्दैछु आज।
यथार्थ अवस्था चाहिँ के हो भने दात्री निकायहरूले दिएको जुन रकम छ त्यो रकम एउटा निश्चित क्षेत्रको निम्ति भनेर तोकिएर आएको हुन्छ। एउटा निश्चित जिल्ला, त्यो जिल्लाको पनि निश्चित क्षेत्रको निम्ति खर्च गर्ने भनेर आएको हुन्छ। त्यो रकमलाई तपाईँ चाहिँ जहाँ मन लाग्यो त्यहीँनिर चाहिँ आफ्नो तरिकाले खर्च गर्न पाउनुहुन्न। तपाईँलाई चाहिँ शिक्षाको लागि गोर्खा जिल्लाको शिक्षाको निम्ति विद्यालय भवनको निम्ति तोकेर आएको पैसा 5 वर्षसम्मलाई चाहिँ खर्च गर्ने भनेर आएको रकमलाई तपाईँ मलाई चाहिँ नुवाकोट जिल्लामा चाहिँ घर बनाउने कुराको निम्ति आवश्यक पर्यो त्यहाँनिर खर्च गर्छु भनेर पाइँदैन। चाहिँ भारत सरकारले चाहिँ एउटा चाहिँ 1 खरब बराबरको रकम दिएको अवस्था छ, तर त्यो रकम निश्चित जिल्लाको निम्ति निश्चित क्षेत्रलाई तोकेर आएको छ। चीन सरकारले दिएको करिब 60 अरबको चाहिँ 50 अरबको प्लसको हाराहारीको रकम छ। त्यो रकम चाहिँ उसले आफैले चाहिँ प्रोजेक्ट गरेर टर्नकी बेसिसमा गरेर चाहिँ ह्यान्डओभर गर्ने प्रकृतिको प्रोजेक्टहरू छन्। अमेरिकाको सहयोगको त्यस्तै छ। त्यसले गर्दाखेरि चाहिँ कुरा के हो भन्दाखेरि तपाईँ आफूले जता चाहनुहुन्छ त्यतै होइन, सरकारले चाहिँ कहाँनिर चाहिँ सम्झौता गर्यो, कुन क्षेत्रमा काम गर्ने गरेर गर्ने भनेर भन्यो त्यतातिर छ। तर त्यसैले चाहिँ स्थिति के हो भन्दाखेरि पुनर्निर्माणको चाहिँ लागि बजेटको चाहिँ अभाव चाहिँ सिर्जना चाहिँ भइसकेको अवस्था छ। तपाईँको बजेट जति मात्रै चाहिँ बजेट छ, जति पनि खर्च गर्न सकिन्छ भन्ने खालको अवस्था चाहिँ होइन।
तपाईँले बजेटको कुरा उठाउनुभयो, पुनर्निर्माण प्राधिकरणले अर्थ मन्त्रालयबाट निकासा भएको रकम प्रभावित क्षेत्रमा पुर्याउन नसकेको गुनासो पनि आएको छ।
यो त तपाईँ अहिले मैले भने यो विषय
अनि यो किन यस्तो भइरहेछ? यो विषय त मैले पोखरेलजीलाई सोध्नुपर्ने हो, तर यो पुग्न नसक्नु कारण चाहिँ के हो भनेर मैले तपाईँलाई सोधेको।
तपाईँले होइन, कारण अब चाहिँ तपाईँ चाहिँ एउटा के भने यसलाई जुन क्षेत्रमा भनेर तोकिएको छ समयमा चाहिँ काम हुँदै गएपछि जुन क्षेत्रलाई तोकेको छ तोकेको पैसा त त्यो सम्बन्धित क्षेत्रमा खर्च हुँदै गएपछि मात्रै त्यहाँनिर पुग्ने हो, होइन? एउटा विषय त्यो। दोस्रो कुरा चाहिँ अनुदान पाउने दोस्रो किस्ता तेस्रो किस्ताको निम्ति निश्चित चाहिँ जनताले चाहिँ घर बनाएपछि भूकम्पबाट सुरक्षित खालका घर बनाएपछि प्राप्त गर्ने खालको त्यहाँ प्रावधान छ। त्यो प्रावधान चाहिँ लागू भएपछि जाने हो। यदि कार्यविधिमा कहीँनिर समस्या छ, कुनै चाहिँ जटिलता छ भने त्यहाँको कार्यकारी समितिले फुकाउन सक्छ, त्यसलाई सहजता लिएर आउन सक्छ र त्यसपछि चाहिँ त्यसलाई समाधान गर्न सकिन्छ। अहिले मैले सुन्दैछु चाहिँ कार्यविधिमा भएको जटिलता यो समस्याले गर्दा काम भएन, काम हुन सकेन भनेर एक्सक्युज लिने खालको कुरा भइरहेको छ। त्यसो होइन, कार्यविधिमा कहीँनिर समस्या छ भने कहाँनिर हो पिन पोइन्ट गरौँ, त्यही समस्यालाई समाधान गरौँ, त्यसपछि त्यसको कार्यान्वयन गरेर जाउँ। त्यसो गऱ्यो भने चाहिँ पैसा पनि खर्च हुँदै जान्छ, हामी अन्तर्राष्ट्रिय समुदायबाट कर्मचारी रकम पनि प्राप्त गर्दै जान्छौँ।
तर यति धेरै निराशाको विषयमा छलफल गर्दाखेरि स्वास्थ्य र खानेपानीमा चाहिँ अलिक बढी प्रगति भएको रहेछ, होइन?
चाहिँ भएको छ। केही हदसम्म स्वास्थ्यमा 200 वटा भन्दा बढी सङ्ख्यामा चाहिँ प्रिफेब स्ट्रक्चरमा चाहिँ तपाईँको स्वास्थ्य संस्थाका संरचना बनाएका छन्। स्थायी संरचना बन्न बाँकी छ, केही चाहिँ संरचना अगाडि बढाएका छन्। खानेपानीमा पनि त्यस्तै गरेर चाहिँ कामहरू अगाडि बढाएका छन्। त्यस्तै गरेर अरू अरू कामहरू पनि क्रमशः अगाडि बढाएका छन्। जस्तो तपाईँको सडकको निर्माणको कुरा गर्ने भने त्यसलाई चाहिँ विभिन्न चाहिँ कामहरू, सडकका चाहिँ कामहरू चाहिँ अगाडि बढ्ने स्थितिमा पुगेको छ। चाहिँ त्यस्तै गरेर चाहिँ शैक्षिक संस्थाहरू यो चाहिँ क्रमशः गइरहेको छ। तर स्थिति कहाँनिर हो भन्दाखेरि जुन स्पिड र जुन स्केलमा चाहिँ काम गर्नुपर्ने हो त्यसको निम्ति एउटा स्वायत्त ढङ्गले चाहिँ रकमको व्यवस्थापन गरेर पुनर्निर्माण कोषको व्यवस्था गरेर त्यसलाई चाहिँ तपाईँको सहज ढङ्गले खर्च गर्ने खालको अवस्था सिर्जना गर्नु पर्थ्यो। त्यसमा ऐनमा भएको त्यो व्यवस्थालाई सरकारले लागू गर्ने कुरामा चुकेको अवस्थाको कारणले यो जटिलता आएको छ।
जबसम्म यो प्राधिकरण स्वायत्त हुँदैन तबसम्म जनताले हामीले सोचे जस्तो काम चाहिँ हुँदैन हो।
काम अगाडि, किनकि द्रुत गतिमा काम गर्नलाई नियमित प्रक्रियामुखी कामले चाहिँ अगाडि जान सकिँदैन नि।
यो स्वायत्त नबनाउनुको कारण, यो स्वायत्त नबन्नुको कारण र बनाउन नखोज्नुको कारण तपाईँ के देख्नुहुन्छ? राजनीतिक स्वार्थ?
होइन, यसमा चाहिँ एकदम मैले देखेको राजनीतिक, तपाईँ एउटा कुरा के, एकदम मेरो चाहिँ कुनै विचारको हिसाबले राजनीति कुनै खालको कुरा गर्न आइराखेको छैन।
तपाईँ आज विचारभन्दा माथि उठिदिनुहोस्।
म यहाँ चाहिँ विशुद्ध पुनर्निर्माणको चाहिँ मा भएका चुनौती वा जे चाहिँ समस्या हो, जे यथार्थ हो त्यो कुरा चाहिँ बताउने गरेर जनताको बिचमा राख्ने गरेर आएको छु। यसमा चाहिँ कुरा चाहिँ के हो भन्दाखेरि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सुनिलजी के हो भन्दा कि राजनीतिक नेतृत्वको इच्छा शक्ति। तपाईँ म एउटा कुरा बताउँछु, एउटा कुरा म तपाईँलाई चाहिँ भन्छु।
भन्नुहोस् त।
हिजोसम्म पुनर्निर्माण प्राधिकरणमा मेरो उपस्थिति भइराखेको अवस्थामा सरकारले पुनर्निर्माण भएन, यस चाहिँ के अरे चाहिँ तपाईँको यसलाई चाहिँ राम्रोसँग गर्नु पर्यो भनेर चाहिँ लगातार चाहिँ तपाईँको चाहिँ विभिन्न समयमा चाहिँ भन्ने राजनीतिक नेतृत्वबाट आउने खालको कुरामा अहिले चाहिँ पुरा सिइओको परिवर्तन हुनासाथ त्यसपछि चाहिँ अहिले तपाईँ चाहिँ केही पनि कुरा सुन्नुहुन्न र चाहिँ सुन्नुहुन्छ, स्पेसली सरकारबाटै आएका वक्तव्यहरूमा सुन्नुहुन्छ कि चाहिँ हामी काम चाहिँ अत्यन्त राम्रो गऱ्यौँ, अत्यन्त चाहिँ तपाईँको प्रगति भएको छ भनेर सुन्नुहुन्छ। स्थिति त त्यस्तो होइन। त्यसले गर्दाखेरि चाहिँ कुरा चाहिँ के हो भनेदेखि एउटा सिइओको चाहिँ अनुहार परिवर्तन हुँदैमा त्यसपछि सन्तुष्टिको अवस्था हो, जनताप्रतिको संवेदनशीलताको चाहिँ को अवस्था हो कि होइन।
राजनीतिक दलका नेतृत्वको इच्छा शक्ति चाहिँ परिवर्तन हुनु पर्यो,
यसैले के चाहिँ त्यसैले इच्छा शक्तिको चाहिँ समस्या हो। त्यसैले चाहिँ यो वास्तवमा पुनर्निर्माणको काम हाम्रो राजनीतिक नेतृत्वले चाहिँ गर्न चाहेको अवस्था हो कि होइन, वास्तवमा वर्तमान सरकारले त्यो गर्न हो कि यो के होइन, त्यो चाहिँ सबभन्दा प्रश्नवाचक चिन्हको रूपमा आएको छ।
हो कि होइन? तपाईँलाई के लाग्छ, हो कि होइन?
अहिलेको अवस्थाले हेर्दाखेरि त त्यो राजनीतिक इच्छा शक्ति त देखिएन,
यसभन्दा अगाडि पनि देखिएन भन्छ नि।
देखिएको थियो। म तपाईँलाई चाहिँ प्रष्टसँग भन्छु, विगतमा सरकारले चाहिँ त्यतिखेर केही केही कुराहरूमा चाहिँ तत्कालीन अवस्थामा पनि केही केही विषयहरूमा चाहिँ छलफल भएकै हुन्, विवाद पनि भएका हुन्। तर त्यतिखेर चाहिँ तपाईँको यो कामलाई चाहिँ द्रुत गतिमा अगाडि बढाउनका निम्ति थुप्रै खालका चाहिँ तपाईँको निर्णय र चाहिँ कानुनको तहमा चाहिँ त्यसलाई लिएर गइएको अवस्था थियो। तर पछाडि चाहिँ आइसके पछाडि विभिन्न खालका चाहिँ असहज खालका अवस्थाहरू सिर्जना हुँदै गए र चाहिँ त्यसपछि गएर चाहिँ कामहरूले चाहिँ गति पछिल्लो चरणमा लिन सकेन। तर त्यति हुँदाहुँदै पनि, त्यति अप्ठ्याराका बावजुद पनि चाहिँ समग्र क्षेत्रबाट चाहिँ भएको चाहिँ सहयोग जति अपेक्षित थियो त्यो चाहिँ प्राप्त नहुने स्थितिमा हुँदाखेरि पनि चाहिँ हामीले जुन स्केलमा चाहिँ प्रगति गऱ्यौँ त्यो प्रगति चाहिँ वास्तवमा चाहिँ एउटा तहमा थियो, जुन कुरालाई चाहिँ निर्देशक समितिले समेत पनि त्यसले चाहिँ प्रशंसा गरेको अवस्था थियो।
अन्तिममा फेरि एउटा सवाल जोड्छु, यो यसमा राजनीतिक दलको यति धेरै चासोको पछाडि आर्थिक चलखेल, मलाई एक लाइनमा भन्नुहोस् त, जनता यसमा अत्यन्तै सशङ्कित छन्।
तपाईँ होइन, एउटा कुरा के चाहिँ तपाईँ चाहिँ गर्नुहोस् भने यसको अहिलेको चाहिँ वर्तमान नेतृत्वलाई के भएको छ कस्तो छ भन्ने खालको होइन न, म तपाईँ जानुहोस् यसमा तपाईँ सुन्नुहोस् कि म एउटा कुरा बताउँछु।
अनि मलाई वर्तमान, भविष्य, विगत सबै जोडेर भनिदिनुहोस् है।
प्राधिकरणमा अहिले वर्तमान अवस्थामा तपाईँको जे खालको फ्रेमवर्क बनेको छ त्यो फ्रेमवर्कको आधारमा त्यहाँभित्र कुनै खालको आर्थिक चलखेल गर्ने अहिले तत्कालिक अवस्था चाहिँ म देख्दिनँ।
हवस् त,
हाम्रो कहाँनिर छ भन्दाखेरि पुनर्निर्माणको काम चाहिँ समग्र गर्ने काम तल चाहिँ डिभल्भ भएको छ, डिसेन्ट्रलाइज भएको छ, त्यसले गर्दाखेरि त्यो देखिँदैन। त्यसैले स्थिति त्यहाँभन्दा पनि चाहिँ अब चाहिँ राजनीतिक खालको चाहिँ तपाईँको जुन खालको चाहिँ एउटा चाहिँ खिचतानी देखिन्छ, यसले चाहिँ समस्याको स्थिति सिर्जना गर्यो।
हवस् त, महत्त्वपूर्ण समय र संवादमा सहभागिता जनाइदिनु भयो, आभार व्यक्त गर्न चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको मिडिया मार्फत जनताको बिचमा चाहिँ विचार सम्प्रेषण गर्ने जुन मौका दिनुभयो यसको लागि हार्दिक धन्यवाद।
आज हामीले वैशाख 12 गतेलाई सम्झ्यौँ। झन्डै 9000 भन्दा बढीको ज्यान गएका थिए र ती आत्माहरूलाई पनि साँची राखेर अनि लाखौँ निजी सम्पत्ति र त्यसै गरी लाखौँ सम्पदाहरू ध्वस्त भएका थिए, त्यसलाई पनि मध्यनजरमा राखेर छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका पूर्व प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।